नमस्कार। कला आफैमा सुन्दर सृजना त हो नै, हाम्रो संस्कार, संस्कृति र सभ्यताको संवाहक पनि हो, जसले हाम्रो आफ्नोपनलाई जीवन्त तुल्याइरहेको हुन्छ। विशेष गरी नेवारी संस्कृतिलाई आफ्नो कलामा उतार्दै आउनुभएकी क्लासिक ग्यालरीकी संस्थापक कलाकार सरिता डंगोलसँगको कला यात्रा आज हामी प्रस्तुत गर्दैछौँ। सरिता डंगोल नेपालको समसामयिक कला क्षेत्रमा परिचित अब्बल चित्रकार हुनुहुन्छ। उहाँ प्रकृति, संस्कृति र मानव जीवनबीचको सम्बन्धलाई आफ्नो कलाको क्यानभासमा उतार्ने गर्नुहुन्छ। नेवारी मौलिक संस्कृतिलाई आफ्नो कलाको मुख्य विषयवस्तु बनाउने डंगोल विशेष गरी खुर्सानी कला मार्फत आफूलाई फरक रूपमा उभ्याउनु भएको छ। भिजुअल आर्टमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएकी सरिता डंगोल फरक बौद्धिक अपाङ्गता भएका महिला एवं बालबालिकाका लागि स्थापित मिखा कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल र क्लासिक आर्ट ग्यालरीका संस्थापक हुनुहुन्छ। गृहिणीको रूपमा घर परिवार सँगसँगै उहाँ आफ्नो कलाकारिता र आफूद्वारा स्थापित यी संस्थाहरूलाई सँगै डोहोऱ्याइरहनु भएको छ।
अहिले निरन्तर रूपमा कला, चित्रकलालाई नै मैले सृजना गर्नेमा नै व्यस्त छु। त्यो बाहेक चाहिँ म स्कुलमा अहिले पढाउँछु, मेरो आफ्नै कम्युनिटी चिल्ड्रेन आर्ट स्कुलमा क्लासेसहरू, अनि प्लस the course प्लानिङहरू बनाउने, प्लस अनि अलिकति अहिले चाहिँ म इन्टेलेक्चुअल डिसेबिलिटी वुमेनहरूलाई पनि आर्टको थ्रुबाट हाम्रो समाजमा केही चेन्ज हुन्छ कि भनेर अलिकति उहाँहरूलाई पनि चित्रकलाबाट चाहिँ एक्टिभिटिजहरू गरिरहेको छु अहिले, त्यसैमै व्यस्त छु अहिले म चाहिँ।
नेपाली समाजमा खुर्सानी स्वादका लागि मात्रै नभई विभिन्न परिस्थितिमा आआफ्नै खाले विश्वास अनुरूप आत्मिक शान्ति एवं उपचार विधिको रूपमा पनि प्रयोग गर्ने प्रचलन रहिआएको छ। यसै कारण पनि भान्सादेखि समृद्धि कामनाका लागि उपयोग हुने खुर्सानीको विविध खाले महत्त्वबीच यसैको प्रतीकात्मक क्यानभासमा उहाँ रङ भर्ने गर्नुहुन्छ। पितृसत्तात्मक नेपाली समाजमा महिलाहरू अझै पनि दोस्रो दर्जामा गनिन्छन्। 5 दशक अघिको समाजमा यो व्यवस्था अझ कठिन थियो। सानैदेखि चित्रकारितामा रुचि भए पनि सरिता डंगोललाई आफ्नो कला यात्रामा स्थापित हुन परिवार र समाजमा निकै चुनौतीहरू झेल्नु पर्यो। यद्यपि श्रीमानको साथ र सहयोगले आफू अहिले यो स्थानमा रहेकोमा उहाँ गौरवान्वित हुनुहुन्छ।
पहिला चाहिँ यो चित्रकला भनेर विषयवस्तु पढ्ने सिक्ने त्यस्तो अवसरहरू थिएन त्यो टाइममा। 2000 अब 37-38 सालकै कुरा भयो नि होइन। त्यो टाइममा चाहिँ मैले स्कुलमा चाहिँ खास साइन्सको ड्रइङ गर्दा चाहिँ मलाई सम्झेको कुरा, साइन्सको ड्रइङ गर्दा चाहिँ मैले एकदमै राम्रो पर्फेक्टली प्रपोर्सन मिलाएर ड्रइङ गर्ने रहेछ होइन। सो मलाई त्यो थाहा छैन, तर टिचरहरूले चाहिँ मलाई एकदम इन्करेज गर्नुभयो, तिम्रो एकदमै चित्रमा चाहिँ तिम्रो एकदमै स्किल रहेछ, तिमी अझ राम्रो गर, तिमी भोलि पर्सि चाहिँ अब 10 पछि तिमी चाहिँ ललितकला क्याम्पसमै पढ भन्ने खालको एकजना टिचरले मलाई एकदमै इन्सपायर र इन्करेज गर्नुभएको थियो। सो अनि तैपनि म त्यति सिरियस चाहिँ छैन, तर स्कुलमा चाहिँ त्यो टाइममा चाहिँ जहिले पनि स्कुल स्तरीय चाहिँ कला चित्रकला, बाल चित्रकला चाहिँ आयोजना भइरहेको थियो। अनि स्कुलमा चिठी आउने भएर चाहिँ प्रायः सबैजनाले म चित्र कोर्छ भनेर थाहा भएर अनि मलाई नै पठाउनुहुन्थ्यो हाम्रो प्रिन्सिपलले। सो त्यो म गएर अनि भाग लिएपछि म जहिले पनि अवार्ड चाहिँ हात पारेरै आउने। त्यसरी नै म चाहिँ स्टार्टिङ भएको। अनि त्यसपछि म आफैले पनि मनन गरेँ कि मलाई चाहिँ चित्रमै इन्ट्रेस्ट रहेछ भनेर 10 पछि पनि मैले चाहिँ अब एससी पछि चित्रकला नै पढ्ने मैले निरो गरेँ। तर चाहिँ फ्यामिलीबाट चाहिँ उहाँहरूले यो विषयवस्तुलाई त्यति बुझ्नु भएको थिएन र त्यो टाइममा चाहिँ अब महिलाले पढ्नु नै नपर्ने विषय, महिलाले पढ्नु हुँदैन भन्ने खालको फ्यामिलीहरूको पनि त्यस्तो अलिकति कुराहरू पनि मैले सुनेँ होइन। तैपनि अब मैले चाहिँ म केही गर्छु, केही गर्नुपर्छ समाजमा भन्ने मेरो पहिलादेखि नै मेरो इच्छा आकाङ्क्षा भएको भएर म अठोट गरेँ कि म यो विषयवस्तु चाहिँ चुज गरेर भविष्यमा के गरौँ भनेर नि मैले चाहिँ चित्रकलालाई नै म कन्टिन्यू गरेर पढेको। यसरी नै मैले प्रेरणा चाहिँ यसरी नै आएको। जति पनि अहिले समाजमा भनौँ न महिला र पुरुष समान भने पनि केही कुराले चाहिँ अलिकति महिलाहरू चाहिँ पछाडि नै पर्ने रहेछ भनेर मैले पनि फिल चाहिँ गरेको छु होइन। अब यसमा चाहिँ अब भनौँ न अब चित्रकलामा चाहिँ एकदमै गाह्रो फिल छ, यो एकदमै सजिलो चाहिँ छैन। जुन मान्छेहरूले एकदमै इजी छ, पेन्टिङ गर्ने हो, बेच्ने हो भन्ने खालको जुन मान्छेले अलिकति सर्फेस लेभलमा हेर्छ नि, तर त्यो चाहिँ पटक्कै होइन। किन यसमा त यति डेडिकेसन हुनु पर्यो, यसमा तपाईँको कन्टिन्युटी हुनु पर्यो, इकोनोमी सपोर्ट हुनु पर्यो, मेन्टल सपोर्ट हुनु पर्यो होइन। र अनि यसमा चाहिँ एकदमै एउटा अठोट लिएर चाहिँ हामीले केही गर्छु भनेर चाहिँ हिँड्नुपर्छ यो। त्यही भएर चाहिँ एकदमै गाह्रो सब्जेक्ट। अनि यसमा चाहिँ अब फ्यामिली सपोर्ट भएन भने चाहिँ गर्नै सक्दैन। अब मेलहरू चाहिँ एकदमै अगाडि छ, फिमेलहरू चाहिँ भएर पनि अगाडि आउन नसक्नु चाहिँ एउटा चाहिँ हाम्रो सामाजिक कारण पनि हो होइन। किनभने समाजमा अझै महिलाहरूलाई बुझेको छैन, महिलाहरूको सक्षम भएको महिलाहरूलाई अझै पनि उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ, लानुपर्छ, हामीले सम्झिनुपर्छ भन्ने कुराहरू अझै पनि पछाडि नै छौँ। र अनि अर्को चाहिँ घर घरमा पनि अलिकति अवेरनेस छैन होइन। किनभने अब फर इक्जाम्पल अब बिहा गरेर गयो होइन, बिहा गरेर गएपछि चाहिँ बुहारी चाहिँ एकदमै सक्षम छ भनेपछि अपर्च्युनिटी दिँदैन कि, झन् त्यो किन गर्नु पर्यो र किन जानु पर्यो र हाम्रो घरमा बसेर काम गरोस् भन्ने किसिमको मेन्टालिटीले नै बुहारीहरू सक्षम भए पनि अगाडि बढाउनलाई सपोर्ट गर्दैन। त्यसमा चाहिँ फेरि म के पनि भन्छु भने आफू पनि भर पर्छ कि आफूले पनि आफ्नो स्पेस चाहिँ कसरी क्रिएट गर्ने होइन। जस्तै अब आफूले क्रिएट गरेर आफू चाहिँ के गर्छु भन्यो भने कसैले पनि छेक्न सक्दैन जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मैले अनुभव गरेँ, किनभने मलाई चाहिँ अब बिफोर म्यारिजसम्म चाहिँ मेरो फ्यामिलीमा एकदमै सपोर्ट गर्नुभयो र त्यही अनुसारले मैले आफ्नो स्पेसलाई निरन्तरता लगेर अहिले यहाँ तपाईँहरूसम्म पनि म पुगेँ होइन।
सरिता डङ्गोल कलाकारितासँगै यसको विस्तार र पुस्तान्तरणमा पनि उत्तिकै सक्रिय भएर लागिरहनु भएको छ। नयाँ पुस्तालाई कला सिकाउन उहाँले कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल स्थापना गरी सञ्चालन गरिरहनु भएको छ। आर्ट स्कुलबाट जन्मिएका नवकलाकारहरूलाई स्थान दिँदै क्लासिक आर्ट ग्यालरी स्थापना गरी कला प्रदर्शनी समेत गर्दै आइरहनु भएको छ। यसैगरी फरक बौद्धिक अपाङ्गता भएका महिला एवं बालबालिकाका लागि सन् 2002मा मिखाको स्थापना गरी उनीहरूलाई कला सिकाउने काम पनि गरिरहनु भएको छ। यसले कैयौँ बालबालिकामा सकारात्मक प्रभाव र परिवर्तन देखिएको उहाँको अनुभव छ।
चित्रकलामा लाग्दा लाग्दा चाहिँ मलाई समाजमा चाहिँ जहिले पनि मेरो समाजसँग चाहिँ मेरो कनेक्सन भइरहेको हुन्छ कि। तर मैले चाहिँ अब नर्मल बच्चाहरूलाई चित्र सिकाउन खोजेको झन्डै मैले 30-35 वर्षै भइसक्यो होइन। जब म कला क्षेत्रमा गएर कला सिकेँ, सिकेदेखि नै मैले स्कुलहरूमा सिकाउन थालेको शिक्षा भनौँ चाहिँ कला शिक्षाको अनुभव चाहिँ मेरो एकदमै लामो छ होइन। त्यो काम गर्दा गर्दै मलाई चाहिँ अब अलिकति च्यालेन्जिङ काम गर्न मन लाग्यो होइन। अनि त्यसपछि यो हुन्छ नि इन्टेलेक्चुअल डिजेबिलिटीहरूलाई पनि हामीले कसरी सहयोग गर्न सक्छौँ कलाबाट भन्ने मेरो एउटा प्रेरणा आइसकेपछि मैले चाहिँ खास 2022मा चाहिँ मिखा सिबी भनेर चाहिँ मैले स्थापना गरेको हो। त्यहाँ चाहिँ घरमा बसिराखेको महिला दिदीबहिनीहरू चाहिँ हामी कहाँ आएर चित्रहरू कोर्ने, चित्रबाट चाहिँ आफूलाई मानसिकतालाई कसरी सहयोग पार्ने, कसरी सहयोग हुन्छ र त्यो मात्र नभइकन चित्रबाट चाहिँ उनीहरूले पनि कसरी अलिकति अर्निङ गर्न सक्छ भनेर त्यो कन्सेप्टमा चाहिँ चित्रकै मार्फत चाहिँ मैले अलिकति समाजको प्रवर्धनमा चाहिँ अलिकति सहयोग गर्ने हेतुले चाहिँ मैले यो गरिराखेको चाहिँ 4 वर्ष भयो। र त्यो 4 वर्षमा मैले सिकाउने होइन कि सिक्न पनि सिकिरहेको छु, उहाँहरूसँग चाहिँ मैले धेरै कुराहरू पनि सिकिरहेको छु। र अनि हाम्रो समाजमा पनि मान्छेले त्यस्तो खालको इन्टेलेक्चुअल डिजेबिलिटीहरूलाई चाहिँ एकदमै अन्डर एस्टिमेट गरेर उनीहरूले केही गर्न सक्दैन, असक्षम भनेर जुन छुट्याइराखेकोहरूलाई चाहिँ अहिले हामीले उहाँले चाहिँ एकदमै सक्षम भएको महिलाहरू भनेर हामी समाजमा देखाउन चाहिँ सक्षम भएँ। त्यो नै सफलताको कुरा जस्तो लाग्छ मलाई चाहिँ। एकदमै चेन्ज भएको छ, किनभने पहिला फर्स्ट टाइम यहाँ पार्टिसिपेट हुन आउने महिला दिदीबहिनी अथवा स्टुडेन्टहरू चाहिँ उहाँहरू पहिला अटिजम थियो कोही होइन, कोही चाहिँ डाउन सिन्ड्रोम, जुन त्यो अटिजमको एउटा चाहिँ इन्सिडेन्ट कसो भयो भने यहाँ आउनु अगाडि उसले एकदमै औषधि सेवन गर्नुपर्ने होइन, हरेक टाइम औषधि सेवन गरिराख्नुपर्ने। तर जब यहाँ आइसकेपछि 4 वर्ष भयो, तर उसले चाहिँ हाम्रो रुटिनमा बसेर जस्तै बिहान योगा गर्ने, डान्स गर्ने, अनि त्यसपछि क्रोसीहरू बुन्नेदेखि लिएर सबै हाम्रो चाहिँ एउटा स्केड्युलै छ होल डेको। सो त्योलाई उसले फलो गर्दा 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 अलि उसले चाहिँ मेडिसिन नै युज गर्नु परेन। अनि घरमा उसले जति दुःख दिन्छ नि त्यो दुःख दिने भाग पनि 20% मात्रै बाँकी छ अरे, अब 80% चाहिँ उसको गइसक्यो अरे भनेर पेरेन्ट्सहरूले। सो त्यो कुराहरू भन्दा चाहिँ जस मैले गरेको राम्रै रहेछ भनेर चाहिँ मलाई त्यो चाहिँ एकदमै फिल हुन्छ। अहिले आज माथि हुनुहुन्छ, तपाईँले भेट्न सक्नुहुन्छ होला। उसले अहिले यति ध्यान दिएर त्यो क्रोसेबाट पर्सहरू बनाउँछ। अहिले त्यो पर्स हामीले सेल गरेर उसले अर्निङ पनि गरिरहेछ, लर्निङ पनि गरिरहेछ होइन। सो त्यो नै एकदमै राम्रो पक्ष जस्तो लाग्छ मलाई चाहिँ।
कलाकारितामै समर्पित सरिता डंगोलले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा गरी 14वटा एकल चित्रकला प्रदर्शनी सम्पन्न गरिसक्नु भएको छ भने विभिन्न अवार्डहरूबाट समेत सम्मानित हुनुहुन्छ।
सरिताको करियरको सुरुदेखि नै मैले चिनेको हो होइन। अनि कलाकारिता जीवनमा सबभन्दा जरुरी चिज चाहिँ कन्सिस्टेन्सी, त्यो निरन्तरता, अनि जुन आफूले गरेको काम हो त्यसको लागि चाहिँ एक किसिमको बौलट्टीपन किसिमले नै अगाडि बढ्नुपर्ने त्यो गुण चाहिँ सरितामा देखेँ मैले। अब सुरुको उहाँको करियरदेखि नै मैले चिनिरहेको भएर उहाँको निरन्तर उन्नति, उहाँले गर्दै गएको कामहरूको विभिन्न पाटोमा चाहिँ उन्नति भएको देख्छु। अनि उहाँको एकाग्रता र उहाँ कलाकार भनेको एउटा समाजको मार्गदर्शक पनि हो। अनि सरिताले जुन कदमहरू गरिरहेछ, चालिरहेछ, म यही टोलमा भएर सबै गतिविधिहरू अब नजानिदो पाराले पनि देखिने भइरहेको हुन्छ। अनि उहाँको मलाई सबभन्दा राम्रो लाग्ने समाजको लागि चाहिँ जुन अब एडल्ट र बच्चाहरूको चाहिँ एक किसिमको विशेष क्षमता भएका व्यक्तिहरूलाई उहाँले चाहिँ अति एकदमै प्रेमपूर्वक सिकाइराख्नु भएको होइन, उहाँहरूको चाहिँ सुखलाई बढाइदिएको जस्तो चाहिँ लाग्छ। अनि यता पनि यसँगै मेरो नजिकमा चाहिँ त्यहाँ वृद्ध वृद्धाहरूको चाहिँ आश्रम जस्तो, डे केयर जस्तो पनि छ यहाँ। अनि उहाँले ती व्यक्तिहरूको लागि पनि कला, अब उहाँहरू कलाको बारेमा थाहा छैन, अब कला भनेको एकदम ठुलो कुरा यताउति भन्ने किसिमको भाव होला, तर कला भनेको हाम्रो सास सासमा भएको जीवनमा चाहिँ एकदमै अभिन्न रूपबाट भएको हो भनेर चाहिँ उहाँले बोध गर्न चाहिँ खोजेर उहाँ चाहिँ हाम्रो वृद्ध वृद्धाहरूलाई पनि उहाँले चाहिँ कलाकारिता चाहिँ सिकाउनु भयो, विभिन्न वर्कसपहरू गर्नुभयो। त्यो उहाँको एकदमै ठुलो समाजको लागि मार्गदर्शन र समाजमा गरिरहेको एक कलाकार त कलाकृति सृजना गर्ने मात्रै होइन कि समाजको लागि चाहिँ एउटा उदाहरणीय व्यक्तित्वको रूपमा चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभएको जस्तो लाग्छ। र मलाई चाहिँ एकदम खुसी लाग्छ, यो निरन्तरता होस्। उहाँले चाहिँ यो कसरी गरिराख्न सक्नुभएको छ त्यो एउटा सजिलो काम चाहिँ होइन, त्यो सदैव चाहिँ अगाडि बढिरहन सकोस् भन्ने म शुभकामना पनि दिन्छु।
उहाँ चाहिँ अहिले कन्टेम्पोरेरीमा चाहिँ कस्तो भने अहिले उहाँको सरिता डंगोल भन्नासाथ उहाँको पेन्टिङमा चाहिँ खुर्सानी भनेर थाहा हुन्छ। खुर्सानी सिरिज भयो भने अरू आर्टिस्टहरूभन्दा अलिकति डिस्टिङ्क्ट टाइपको पेन्टिङ छ होइन, अर्को अलग्गै टाइपको खुर्सानी सिरिजमा चाहिँ उहाँलाई सबैले चिन्छ। मलाई चाहिँ उहाँको सबभन्दा मनपर्ने चाहिँ कस्तो भने अहिले जुन यो ग्यालरी खोलेर यङ आर्टिस्टहरूलाई चाहिँ उहाँले धेरै नै इन्करेज गरेर एक्जिबिसनहरू गरिराख्नु भएको छ, त्यो चाहिँ मलाई एकदमै सराहनीय जस्तो लाग्छ। अब त्यो बाहेक पनि अहिले अब यो जुन डिसेबल बच्चाहरूलाई पनि गरिराख्नु भएको छ होइन, त्यो पनि अब जे होस् एउटा सोसियल भन्ने कि होइन, त्यस्तो किसिमले उहाँले चाहिँ आर्ट फिल्डमा चाहिँ एक्टिभली लागिराख्नु भएको छ। मेन त्यही हो कि मेन यो नयाँ आर्टिस्टहरूलाई चाहिँ उहाँले धेरै इन्करेज गरिराख्नु भएको छ।
उहाँले चाहिँ कला मार्फत आफ्नो विचारलाई पनि प्रस्तुत गर्छ एउटा कुरा। अनि अर्को कुरा जुन समसामयिक अवस्था हुन्छ नि देशको, भनौँ न पोलिटिकल इस्यु भन्छौँ हामी अथवा सोसियल इस्यु भन्छौँ, सामाजिक अवस्था, त्यो सामाजिक अवस्थालाई पनि टिप्ने के कला बनाले कला बनायो मान्छे आहा कस्तो होस् भन्ने मात्रै होइन कि त्यो भनेको चाहिँ हामी मोडर्न पोस्ट मोडर्न आर्ट भन्छौँ, त्यस्तोमा उहाँले धेरै काम गर्नुभएको छ। र विशेष गरेर केटाकेटीको के होइन, अब अहिले आएर त अब केटाकेटी अनि भनौँ न अलि त्यसलाई कस्तो भन्छ सहज स्थिति नभएका महिलाहरू अथवा लाई पनि उठाउन थाल्नुभएको छ। तर उहाँले केटाकेटीदेखि नै केटाकेटीको विचारलाई पनि अथवा केटाकेटीको बारेमा पनि इस्यु लिने होइन। जस्तो अहिले भनौँ न रिसेन्टली उहाँले खोर्सानीको सिरिज हेर्नुभएको छ है, हेर्दा त खोर्सानी मात्रै देखिन्छ तर खोर्सानी होइन के, त्यो खोर्सानी भने उसको पहिलाको जीवन होइन, उसको बजैहरूले होइन जिएको जीवनदेखि लिएर कसरी चाहिँ खोर्सानीको मान्छेको साथ नजिक भयो आदि इत्यादि धेरै कुराहरू के भने मतलब सोसाइटीको मुद्दाहरू हुन्छ नि, समस्या नभन्नु मुद्दा हुन्छ, इस्यु हुन्छ, त्यो इस्युलाई लिएर पनि गर्ने के होइन। त्यसले गर्दा चाहिँ उहाँ चाहिँ अब मोडर्न आर्टमा चाहिँ सामान्य हामी अभिव्यक्त मात्रै कुरा गर्छौँ, त्यो नभएर त्यो गहिराइमा गएको हुनाले चाहिँ आम नेपाली कलाकार अझ महिला कलाकारमा चाहिँ उहाँ त्यस्तो गर्नेमा एकदम सुरुका भनौँ न सुरुका एक्टिभ कलाकार मध्ये उहाँ हुनुहुन्छ भने मैले चाहिँ त्यसरी हेरेको छु कि।
नेपाल कला र संस्कृतिको उर्वर भूमि हो। यद्यपि यहाँ कलाको उचित सम्मान र संरक्षण भने हुन सकेको छैन। अहिलेसम्म कलाकारहरूले व्यक्तिगत पहलबाट नै यो क्षेत्रलाई अगाडि बढाइरहेको पाउन सकिन्छ। यसमा राज्यबाट पनि नीतिगत तहमा सम्बोधन हुने हो भने नेपाली कलाको विस्तार र श्रीवृद्धिमा सहयोग पुग्ने कलाकर्मीको धारणा छ।
अब सबभन्दा ठुलो कुरा चाहिँ नेपालको कला भनेको स्तरको हिसाबले चाहिँ निकै उच्च भइसक्यो होइन। तर हामीले चाहिँ त्यो कला क्षेत्रको लागि चाहिँ नेपाली कला भनेर विदेशमा चाहिँ जुन एउटा आधारभूत बनाउन सक्नुपर्ने हो होइन, त्यो चाहिँ विभिन्न सेक्टरबाट हुनसक्छ। तर चाहिँ अब जे गर्दा पनि हामीले सरकारकै गुनासो गर्ने किसिमको चाहिँ कुराहरू आउँछ। तर सरकारले गरिसकेपछि अरूलाई गर्न अगाडि बढ्न सजिलो हुन्छ। अहिले देश विदेशमा चाहिँ कलाकारहरूले व्यक्तिगत रूपबाट चाहिँ आफ्नो परिश्रमले, आफ्नो नेटवर्कले, आफ्नो क्षमताले भ्याएसम्म चाहिँ नेपाली कलालाई प्रचार प्रसार भइरहेको छ, गरिरहेको छ। र तर चाहिँ यो चाहिँ कुरा अलि चाहिँ राज्य स्तरबाट पनि अगाडि बढाउने क्रम चाहिँ भएको भए चाहिँ धेरै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ कला विकासको लागि चाहिँ नेपालभित्रै पनि हामी सर्वसाधारण किसिमले जस्तो क्षमता छ आफ्नो क्रय शक्ति अनुसार होस्, नेपाली कला चाहिँ आफ्नो घरमा राख्ने, नेपाली कला चाहिँ एक्जिबिसनहरू चाहिँ हेर्ने, अनि कलाकारहरूसँग चाहिँ अन्तर्संवाद गर्ने, त्यो कुराहरू चाहिँ भयो भनेदेखि हाम्रो कला क्षेत्रको लागि अलि चाहिँ सहज हुन्छ। कला भनेको चाहिँ कोही कलाकारको लागि मात्रै होइन, त्यो सबैको लागि हो। जुनसुकै जनरा होस् त्यो सबैले सबै बुझ्ने अनि कलालाई बुझ्ने एउटा चाहिँ बानी चाहिँ हामीले हाम्रो डेली जीवनमा पनि त्यो राख्न पाएदेखि सबैको त्यो अब सक्नेले किन्नुहोस्, नसक्ने नकिने पनि हुन्छ। तर चाहिँ त्यो जुन कला के बनाएको छ, कलाकारले के विचार छ भन्ने कुरा चाहिँ त्यो कुराहरू चाहिँ अन्तर्संवाद भयो भने एकदमै राम्रो हुन्छ, समाजसँग जोडिएको हुन्छ। अब हाम्रो देश त ऐतिहासिक रूपबाट सबैले भन्छ यस्तो कला हामी उच्च कलामा उच्च छौँ भनेर, तर ती कलाकारहरूको जीवन कस्तो छ, ती कलाकारले के के गरिरहेको छ भन्ने कुरा कसैलाई चाहिँ चासो चाहिँ त्यति हुँदैन। त्यो पनि एउटा भयो भनेदेखि अझ राम्रो हुन्छ। अनि यो चाहिँ कला क्षेत्रको कुरा चाहिँ अलिकति अब कलाकृतिको चाहिँ मूल्याङ्कन हुने, कलाकृतिको चाहिँ हामीले चाहिँ कसैलाई आर्थिक अवस्था त्यो ब्याङ्कमा राखेर अलिकति त्यसबाट केही लोन लिन सक्ने, त्यो भयो भने अर्थको पाटो जोडियो भने कलाको विकास चाहिँ अलि राम्रोसँग हुन्छ जस्तो मलाई लाग्छ।
नेपालको आर्ट फिल्ड पहिलाको दाँजोमा त धेरै नै अहिले डेभलप भइरहेको छ, राम्रो नै छ। अब धेरैजसो कसैले गरिदिने भन्दा पनि आर्टिस्टहरूले आफै आफैले नै यो डेभलप गरिराख्नु भएको छ होइन। मोस्टली आर्टिस्टहरूले कसैले आफ्नै स्टुडियो खोलेर ग्यालरी पनि अहिले आएर धेरैजना आर्टिस्टहरूले नै खोलेर त्यस्तो गरिराख्नु भएको छ। अब त्यही हो, अलिकति अब अरू फिल्डले पनि होइन गर्यो भने चाहिँ अब सरकारीबाट अलिकति यसमा त्यो गर्नुभयो भने अझ राम्रो हुन्छ।
एउटा कुरा चाहिँ एकदम हामीमा ल्याकिङ भएको मैले देखिरहेको छु कि त्यो के हो भने डकुमेन्टेसन एन्ड एनालिसिस, कलामा अभिलेखन र त्यसमा विश्लेषण होइन, त्यो पार्ट चाहिँ हराएको हुनाले चाहिँ हामीले त्यो इतिहास बिर्सिँदौँ रहेछौँ होइन। त्यो भएको हुनाले के हुन्छ भने अहिले कलाकारले काम गरिरहेको छ, आफ्नो अलिक पुरानो काम के छ थाहा छैन कि, अनि जोड्नै सक्दैन। अनि त्यो हुँदा त कस्तो थाहा नपाएर वेस्टर्न जुन हुन्छ नि, अब हिजो त नेटमा हेरेर सबै कुरा थाहा पाइहाल्छ होइन, अनि थाहा नपाएर अनि प्रभाव कहाँ हुने भन्दा वेस्टर्न फिलोसफीमा, वेस्टर्न स्टाइलमा अथवा विदेश भनौँ न होइन, त्यस्तोमा प्रभाव पर्दै जाँदा चाहिँ हाम्रो पञ्च बिस्तारै हराउँदै जाँदो रहेछ कि।
कलाकारहरूलाई एउटा सम्मान गर्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ। त्यो चित्र किनेर एउटा आफ्नो कोठामा राख्नु भनेको चाहिँ एउटा कलाकारको सृजनालाई चाहिँ सम्मान गर्ने एउटा कुरा पनि हो होइन। जुन कि त्यो कुराहरू चाहिँ अब हाम्रो समाज र हाम्रो भनौँ न सरकार स्तरीयबाट पनि धेरै नै नीति नियमहरू नै कम छ होइन। जस्तै फर इक्जाम्पल तपाईँले मान्छेहरूले यति खर्च गरेर घरहरू बनाउनुहुन्छ, तर उहाँहरूले त्यो घरमा चाहिँ पेन्टिङ नभइकन पोस्टरहरू ह्याङ गरिराख्नु भएको छ कि कति घरहरूमा होइन। किनभने त्यो भनेको उहाँहरूलाई पनि अलिकति जनचेतना पनि नहुनु पनि होला होइन। अनि अर्को कुरा चाहिँ एकदम महँगो किन राख्ने भन्ने पनि होला। तर अब यो पेन्टिङलाई चाहिँ इन्भेस्ट गर्नु भनेको उहाँहरूको लङ लास्ट एउटा प्रपर्टी जस्तो पनि हो, जुन कि त्यो कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। अब बाहिर बाहिर चाहिँ बुझिसक्यो, बाहिर बाहिर चाहिँ मान्छेहरूले यो पेन्टिङ किन्नु भनेको सुन चाँदी किनेर राख्नु जस्तै फिल गरेर उहाँहरूले किनेर एकदमै रेस्पेक्ट गरेर राख्नुहुन्छ र पछि उसको डिमान्ड पनि बढ्दै गएपछि उनीहरूले किनेर बेच्ने पनि काम भइरहेको हुन्छ, बाहिर अक्सनहरू हुन्छ होइन। अब एकजनाले किनेछ त्यसले चाहिँ सेकेन्ड पर्सन थर्ड पर्सनलाई बेच्ने त्यस्तो चाहिँ नीति नियम त्यस्तो कुराहरू एक्टिभिटिजहरू चाहिँ बाहिर धेरै छ। तर हाम्रो नेपालमा चाहिँ अहिले त्यस्तो सुरु भएको छैन। होपफुल्ली फ्युचरमा चाहिँ मेरो विचारमा यस्तो कुरा बढ्यो भने चाहिँ कलाकारहरू चाहिँ सजिलै किसिमले चाहिँ सर्भाइभ हुन सक्छ। अब नयाँ पुस्तालाई चाहिँ यो कलाकार क्षेत्रमा आउन अगाडि चाहिँ एकचोटि सोचेर आउनु होला होइन। कतिको आफूले चाहिँ कन्टिन्यू दिन सक्छ, यदि सकेन भने नआउनु होला होइन। यदि सक्छ म अठोट गरेर केही गर्छु भनेर आउनु होला जस्तो लाग्छ। किनभने यो आइसकेर बिचमा छोडेर यो कला क्षेत्र राम्रो छैन, यसबाट मलाई केही दिएन भनेर नेगेटिभ माइन्डमा राख्नुभन्दा बरु आउन अगाडि नै एकदम रिसर्च गरेर स्टडी गरेर आफूभन्दा सिनियरहरूको कुराहरू सुनेर त्यसरी आयो भने चाहिँ यो क्षेत्र एकदम राम्रो छ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो क्लासिक ग्यालरीका संस्थापक एवं कलाकार सरिता डङ्गोल। उहाँको यो कला यात्रा यो प्रस्तुतिसँगै आजको लागि भने समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आजको प्रस्तुतिबाट सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।